मैले चाहिँ जसरी पनि अब किन रोजगारीमा बस्ने मान्छेहरूले त्यो हुनैपर्छ, अनिवार्य गर्नुपर्छ भनेर भनेको थिएँ र त्यही वर्ष पनि हामीले चाहिँ श्रम उसमा चाहिँ 5 लाख पुर्याउने भनेका थियौँ। अहिले पनि पुगेकै सकेको छैन क्यार, तर सरकारको प्राथमिकतामा छ यो। अब त्यसमा के छ भने 31% चाहिँ योगदान हुनुपर्छ, 20% इम्प्लोयरले, 11% चाहिँ बाँकी चाहिँ इम्प्लोइले गर्नुपर्छ। त्यो अलिक ठुलो रकम हुँदो रहेछ भन्ने हिसाबले पनि अलिक रेसिस्टिङ भएको छ, तर त्यो गर्ने नै हो। अब हामीसँग चाहिँ लामो समयसम्म सामाजिक सुरक्षा भत्ता भनेर कुनै पनि योगदान बेगर हामी त्यो भत्ता जारी राख्न सक्ने अवस्था छैनौँ। अहिले पनि यसो हेर्ने हो भने 100 अरबभन्दा बढी हामी त्यसमा लगानी गर्दैछौँ र त्यो चाहिँ के भनेदेखि चाहिँ निकै गाह्रो हुन्छ भविष्यका दिनमा। त्यस कारणले गर्दाखेरि सबै अस्ति जनगणना जति नागरिक पुगिसकेका छ सबै नागरिकलाई अब यो सामाजिक सुरक्षा कोषमा कुनै न कुनै रूपमा बाँध्नै पर्छ, ल्याउनै पर्छ, राख्नै पर्छ भन्ने कुरा चाहिँ हामी दृढ नै छौँ। सार्क कन्ट्रीमा हेर्नुभयो भने करिब करिब हामी चाहिँ 17-18%को ग्रोथ चाहिँ विगत 12-15 वर्षदेखि हामी भइरहेका छौँ। यो अन्त कहीँ पनि छैन। तर पनि के भने हामी चाहिँ फेरि हामी के भनेदेखि चुहावट छैन भन्ने पक्षमा छैनौँ, किनभने हामीसँग के भनेदेखि चाहिँ करिब करिब 1700 किलोमिटर चाहिँ खुल्ला सिमाना छ, त्यो कार्यालय नै हो र हाम्रा निकायहरू हामी एकदम लागि नै राखेका छौँ। तथापि के भनेदेखि के हुँदो रहेछ भने लामो एकदम ठुलो खुल्ला सिमाना के चाहिँ समस्या भएको छ। अघि तपाईँहरूले भनिहाल्नुभयो, मैले पनि पढेँ मिडियामा, 1500 ट्रक चाहिँ कपडा चाहिँ आयो भित्रियो कहाँ गयो भन्ने किसिमको ऊ भएको छ। अब 1500 ट्रक हो कि त्यो त थाहा छैन, तर केही चुहावट छ भन्ने कुरामा चाहिँ हामी छौँ। र भर्खरै 3 दिन अगाडि माननीय मन्त्रीज्यू चाहिँ यस मन्त्रालयमा आइसकेपछि हामीले राजस्व चुहावट समितिको यहाँ मिटिङ राखेका छौँ र के भनेका छौँ भने अब कुनै पनि के भने उसमा हामी राजस्व चुहावटलाई सहने उसमा छैनौँ भनेर चाहिँ गृह मन्त्रालय माननीय उपप्रधानमन्त्री पनि हुनुहुन्थ्यो, लगायत माननीय मन्त्रीज्यू हुनुहुन्थ्यो र सम्बन्धित निकायका प्रमुखहरूलाई राखेर यहाँ निर्देशन दिने काम भएको छ। त्यो राजस्व चुहावटमा हामी एकदम सशक्त भएर अगाडि बढ्ने उसमा लागेका छौँ। मलको के खर्चको कुरा तपाईँ हामीले हेरिरहेका छौँ। वास्तवमा तपाईँले अघि भन्नुभयो हामी साना हुँदा पनि मलै पाइएन भन्थ्यौँ, अहिले पनि मलै पाइएन भन्छौँ। तर केही वर्ष अगाडिसम्म केही करोड रुपियाँ मात्रै मलमा अनुदान जान्थ्यो। आजका मितिमा यो आर्थिक वर्षमा करिब करिब 39 अरब रुपियाँ हामी चाहिँ मलमा खर्च गर्दैछौँ। अब हामीले चाहिँ यस्ता किसिमका के भनेदेखि अनुदान यस्ता खर्चहरूलाई त्यसबाट हामीले कति उत्पादन गर्न सक्यौँ त्यसतर्फ पनि जानुपर्ने अवस्था चाहिँ छ। अब अहिले पनि के भनेदेखि चाहिँ मलमा 76%सम्म नेपाल सरकारले अनुदान दिएको छ, त्यस्तो अवस्था छ। अब आगामी वर्षको कुरा गर्नुहुन्छ भने त्यो चाहिँ यही मलको यही मूल्यका रह्यो भने करिब करिब 45 अरब रुपियाँ लाग्छ कि भन्ने छ। अब त्यस कारणले राज्यको पैसा किन खर्च गर्दाखेरि चाहिँ त्यहाँबाट के भने राज्यलाई कति भेल्यु एड भयो भन्ने पनि हेर्नुपर्ने हुन्छ। त्यो तर तथापि के भनेदेखि चाहिँ फेरि हामी अघि तपाईँले भनिसक्नु भयो 60% मान्छे किसान भएको देशमा चाहिँ अब हामी मल दिँदैनौँ भन्न सक्ने अवस्था छैन, दिनैपर्छ। त्यस कारणले यो हाम्रो प्रायोरिटीमै परेको छ। र अहिले पनि के भने बजेटमा विनियोजन भएको रकम चाहिँ 15 अरब थियो, तथापि हामीले के भनेदेखि चाहिँ अफ the budget पनि केही रकम के बजेट सुनिश्चितता दिएर त्यो काम अगाडि बढेको छ। अब हामीलाई के भन्नुभएको छ कृषि मन्त्रालयको साथीहरूले भने यदि पैसा भयो भने कम्तीमा यो वर्ष चाहिँ मलको हाहाकार हुँदैन भनेर भन्नुभएको छ हामीलाई चाहिँ।